अब तिमीहरूलाई म स्क्रिन सेयर गर्छु है। यो टेरेसाको बुकको है, यो अहिले भरे डिस्कस गरौँ। यो मैले त्यो फाइलमा हालेका कुरा त हेर्दैछौ होला नि? फाइलमा हालेका
Yes sir.
तिमीहरूलाई मैले हिजो ट्रान्सफर्मेसनको बारेमा बुझाएँ होइन? ट्रान्सफर्मेसनको बारेमा बुझाएँ होइन हिजो? हेलो
हजुर सर।
अब तिमीहरूलाई आज म तिनवटा रुटवालाको बुझाउँछु है। कहाँ छ ल, यो सम हेर त। हजुर सर, सर नमस्कार। देखाइदिउँ, सिरा कोरेर सुत्दैछु कि के गर्दैछु? पढाउँदैछु नि सर, हाम्रो क्लास हुँदैछ अहिले। हजुर छोडेको छैन, अहिले फेरि पढ्छु भन्नु त, अघि अहिले पढाएको त। त्यो सुरुङ्गाको हो कि राहुल शर्मा मारवाडी हो कि के हो? अब पढ भनेर मलाई फोन गर्यो। अनि मैले ल बाबु मेरो सकेको भनेर फरवर्ड गरेको छु, म त्यो डाइरेक्टरसँग गइरहेको छु, डाइरेक्टर मलाई गइरहेको छु, अब म हुँदैन अब तिम्रो डाइरेक्टरलाई फोन गर भनेको। अनि डाइरेक्टरसँग फोन गरेर कि अनि पढ्छु भनेर फोन गरेर अनि त्यसो भए आउनुहोस् न तपाईँ सरले भयो कि अब हेलो नानी हो, छौ क्लासमा त छौ नि?
छौँ सर।
Yes, sir.
ए यो एउटा सम गरौँ है, एक्स माइनस वान एक्स, यो हेर है, यो जुन थियो नि यो।
सर।
हिजोको एकचोटि फेरि बुझाइ।
सर, हिजोको।
के भयो अरे?
हिजोको फेरि बुझाइदिनु न।
हिजोको ट्रान्सफर्मेसन होला?
हजुर।
हजुर सर।
हिजो बुझेनौ? ल ठिक छ, अहिले सम्झाउ। ल ठिक छ, अहिले सम्झाउ। यो म यो हिसाब एउटा गरिदिन्छु अनि त्यो तिमीहरूको गरिदिन्छु है। ल यो सजिलो छ, यो एरिया।
हुन्छ सर।
निस्किगयो कि। अब यो सपोज y equals to यो तिनवटा छ अरे, के हो ल, y equal to x minus 1, x minus 3 र x minus 4 दिएको छ। यसलाई ड्र the graph भनौँ भने यो क्युबिक इक्वेसनै हो नि, किनभने यो एक्स यो एक्स एक्स मल्टिप्लाई गर्दा एक्स क्युब आउँछ, आउँछ कि आउँदैन? क्युबिकै हो यो। अब यहाँ सुन है, अब यसलाई तिमीले यस्तै फर्ममा दिएको छ ल, let y equal to 0 गर, x minus 1 x minus 1 minus x minus 2 x minus 2 x minus 3 x minus 1 x minus 3 x minus 4 equal to 0 भयो। Therefore x equal to 1 3 र 4 भयो। यो रुट तिमीले फाइन्ड आउट गर्न सकिहाल्छौ। यो रुट फाइन्ड आउट गर्न सक्यो। अब यति रुट फाइन्ड आउट गर्न सकेपछि अब यसलाई एसेन्डिङ अर्डरमा लेख, यसलाई एसेन्डिङ अर्डरमा लेख। यो एसेन्डिङ अर्डर लेखेको हो, यसलाई एसेन्डिङ अर्डरमा लेख। एसेन्डिङ अर्डरमा दिएको छैन भने एसेन्डिङ अर्डरमा लेख्ने, दिएको छ भने पनि एसेन्डिङ अर्डर भनेर लेख्ने। यसलाई एसेन्डिङ अर्डरमा लेख, एसेन्डिङ अर्डर, एसेन्डिङ अर्डरमा लेख भनेको x equals to 1, x equal to 3 र x equal to 4 भयो। अब त्यति लेखेपछि यसको इन्टरभल लेख। यो भनेको के हो त भन्दा यहाँ सुन है, अब यो सुन है, यो भनेको यसका तिनवटा रुट आइसके भनेपछि फङ्सन यहाँबाट ए सरी x 1 2 3 4, यो एउटा 1 भयो यसको रुट, एउटा कुन भयो 3 भयो एउटा रुट, 2 1 2 3 एउटा रुट भयो, एउटा रुट 4 भयो। यो फङ्सनले त यो तिनवटा रुटलाई छुन्छ छुन्छ। अब हामीलाई यसै जेनरली थाहा छ एक्स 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 भनेको एक्स क्युब हो। पोजिटिभ भयो भने के हुन्छ, पोजिटिभ थियो भने के हुन्छ भन त, यदि लिडिङ कोफिसियन्ट पोजिटिभ थियो भने minus infinity to plus infinity जान्छ भनेपछि तलदेखि माथिबाट जान्छ भने यहाँबाट जान्छ। यहाँ गइसकेपछि अब यता माथि कट्छ, यो कटिसकेपछि मात्रै यो तल झर्छ, फेरि योसँग इन्टरसेक्ट। अब तल झरेपछि फेरि अब यसलाई इन्टरसेक्टिङ गर्नको लागि फेरि यो माथि चढ्छ र यस्तो भएर जान्छ। यसै हामीले यसको नेचर यस्तो हुन्छ भनेर देखिजान्यौँ। अब कस्तो हुन्छ भनेर हामीले एक्ज्याक्टली यसलाई ड्र गर्नको लागि अब यसलाई इन्टरभल लेख। इन्टरभल भनेको एउटा 1 3 4 छ भने यो माइनस इन्फिनिटीदेखि 1सम्म हुन्छ, यो 1देखि यता तलसम्मको यतासम्मको एउटा भ्यालु हुन्छ, एउटा भ्यालु यता हुन्छ। यता भनेको माइनस इन्फिनिटीदेखि कतिसम्म भयो त 1सम्म एउटा इन्टरभल भयो, 1सम्म एउटा इन्टरभल भयो। अर्को इन्टरभल भनेको 1देखि 3सम्म भयो, दोस्रो इन्टरभल 1देखि 3सम्म यहाँ भयो, अनि अर्को 3देखि 4सम्म अर्को इन्टरभल भयो, अनि 4देखि फेरि 4देखि पोजिटिभ इन्फिनिटीसम्म। यसका इन्टरभलहरू कहाँ कहाँ भयो त भन्दा माइनस इन्फिनिटीदेखि एउटा यहाँसम्म भयो, एक किसिमको नेचरको हुन्छ, तल भने तलैबाट गएको गइ गर्छ, तलै गएको गइ गर्छ, माथि छ भने माथि गएको गइ गर्छ। अनि 1देखि 3सम्म अर्को नेचर आउँछ, यसरी गएर फेरि यसरी आउँदो रहेछ, फेरि 3देखि अर्को 4सम्म अर्को हुँदो रहेछ, तल जाँदो रहेछ, फेरि माथि जाँदो रहेछ, अनि फेरि 4देखि उता चाहिँ फेरि एकै किसिमले माथि गएको गइ गर्दछ। यस्तो हुन्छ इक्वेसन चाहिँ जेनरली। कस्तो हुन्छ अब एक्चुअली ड्र गर्नको लागि चाहिँ अब हामीले यो यसको इन्टरभल लेख, minus infinity plus 1, 1 to 3, 3 to 4, अनि 4 to plus infinity भयो। यति गरेपछि अब टेस्टिङ पोइन्ट ल्याउँ भनेको यसको बिचको पोइन्ट ल्याउँ, माइनस इन्फिनिटीको 1सम्म 1को बिचमा पर्ने, अनि जेनरली यो 0 पनि पऱ्यो, 1 पनि पऱ्यो, -1 पनि पऱ्यो। अब 0 हुँदा सहिलो हुन्छ भनेर 0 राखेको। अब 1देखि 3सम्म 2 पनि पऱ्यो, 2 पऱ्यो, 3देखि 4सम्म त होल नम्बर छैन त भनेपछि के छ त 3.5 छ, यो लेख। अनि 4देखि पोजिटिभ इन्फिनिटीसम्म 5 ल, 5 6 7 जुन लेख्दा नि भयो, 5 लेख, अलिक सहिलो हुन्छ भनेर। अनि यति गरेपछि तिमीहरूले एउटा टेबल बनाउनुपर्छ। यो यतिसम्म कुरा बुझ्यौ? बुझेन भने म फेरि भनिदिन्छु नानी। हो, यसलाई पहिला एसेन्डिङ अर्डरमा लेख्ने, रुटरलाई एसेन्डिङ अर्डरमा लेख्ने, एसेन्डिङ अर्डर लेखेपछि इन्टरभल बनाउने। अब माइनस इन्फिनिटीदेखि 1सम्म, 1देखि 3सम्म, 3देखि 4सम्म र 4देखि पोजिटिभ इन्फिनिटीसम्म।
अनि यसको बिचमा पर्ने 1 र माइनस इन्फिनिटी र 1सम्म पर्ने, माइनस इन्फिनिटी र 1सम्म पर्ने भनेको 0 भयो, त्यसको भित्र पर्ने र 1देखि 3सम्म 2 भयो, 3देखि 4सम्म 3.5 भयो, 4देखि पोजिटिभ इन्फिनिटी 5 6 7 0 लेख्नु भयो, 5 लेख्नु। ठिक छ? ठिक छ कि छैन नि? हेलो, बोल्दैन त फेरि। ए केटाकेटी हो।
यस।
अब म तिमीलाई यो मेटेरै गरिदिन्छु है। तिमीहरू अब यो यस्तो एउटा टेबल बनाउनु पर्छ। यदि कृतिको बुक छ भने त्यसमा हेर्दा हुन्छ। यो अर्को बुकमा चाहिँ अर्कै अप्ठ्यारो किसिमले गरेको छ। अघि भन्दै थियो एउटा भाइले अर्को सेक्सनमा पढाउनु सर, त्यो त त्यो खालकोले बुझिनँ, अब सहिलो खालकोले बुझाइदिनु भनेपछि मैले सहिलो खालको यो टेबलबाट बनाएर त्यसैलाई टेबल प्रेजेन्टेसन गरेर बनाएको। अब यहाँ हेर है, अब तिमीले के गर भनेदेखि एउटा टेबल बनाऊ, एउटा टेबल बनाऊ। ल, यो पहिलो इन्टरभलको लागि, दोस्रो भयो टेस्ट भ्यालुको लागि, तेस्रो भयो why functional value of वाइको लागि, चौथो भयो साइनको लागि र फिफ्थ भयो लोकेसनको लागि। यो एउटा भयो। अब यो भएको पहिलो इन्टरभलको लागि कतिवटा इन्टरभल छ हाम्रो? एउटा, दुईटा, तिनवटा, चारवटा इन्टरभल छ। चारवटा बनाऊ। दुईटा दोस्रो इन्टरभलको लागि यो तेस्रो इन्टरभलको लागि यो बनाऊ, यो चौथो इन्टरभलको लागि बनाऊ। ल, यसरी टेबल बनाउँछु। अब तिमी यहाँ लेख्छौ इन्टरभल लेख्छौ, इन्टरभल है यो। अब कुन कुन छ इन्टरभल तिम्रो भन त, बोल बोल। माइनस इन्फिनिटी
Minus infinity
1, अर्को 1 2 3, 3 comma
1 comma 3 3 4
4 comma
plus infinity
plus infinity. अब तिम्रो अर्को टेस्टिङ पोइन्ट र टेस्ट भ्यालु लेख। टेस्ट भ्यालु कति हो? Test value
0।
-0, minus infinity त्यो के अरे 1सम्म 0 भयो, 1देखि 3सम्म 2 राख, 3 4 3देखि 4सम्म 3.5 राख, अनि 4देखि गर्दा 5 राख। अब वाइको फङ्सनल भ्यालु निकाल। यहाँ वाइको फङ्सनल भ्यालु निकाल, वाइको फङ्सनल भ्यालु अथवा why functional value त्यो भनेको के हो त भने हाम्रो फङ्सन के थियो भन त? फङ्सन के थियो हाम्रो? फङ्सन के थियो?
Y is equal to x minus 1 x minus 3 x minus 4।
लु भन त। हाम्रो y equals to कति थियो अरे भनौँ न? y equals to कति थियो? X
X minus 1
minus 1 x minus 3
x minus 3 x X minus 4.
X minus 4, x minus 4। Kanchan बोलेको, कञ्चनको बोली जस्तो लाग्यो हो।
हजुर सर।
ल अब एक्सको भ्यालु कति मानौ यहाँ?
हो सर।
0 मानौ। यहाँ त 0 मानेको थियो नि पहिला।
0।
0 हुँदा वाइको भ्यालु कति हुन्छ त भन्दा -1 भयो इन्टु यो पनि यो कति मानेको थियो? 0, 0 माइनस 3ले -3 भयो।
-3।
अनि 0 माइनस 4ले -4 भयो। तिनवटा माइनस मल्टिप्लाई गर्दा के हो त भन्दा माइनस भयो, -12 भयो
-2।
हो। त्यसै गरी अब 2 राखेर गर्दा कति हुन्छ वाइको भ्यालु? 2 राखेर गर्दा 2 माइनस 1ले कति भयो? 1 होइन। 2 राखेर गर्दा कति भयो? -1। 2 राखेर गर्दा कति भयो यहाँ? 2 राखेर गर्दा -2 भयो,
माइनस
भनेपछि -2 माइनस +2 भयो। ल +2 भयो, या +2 लेख्दा नि भयो। अब कति राख्नु पर्यो? 3.5 राख्नु पर्यो।
3.2.5
3.5 राख्दा कति हुन्छ? एक्स माइनस 1 भनेको 3.5 माइनस 1ले कति भयो? -2.5 भयो कि के भयो?
भयो।
प्लस कि माइनस?
प्लस।
+2, +2.5। यसमा इन्टु 0.5, 0.5 भयो भएन?
हजुर सर।
अनि अर्को कति भयो? अर्को कति भयो? यहाँ हेर न, यसमा 3.5 राख्यो, 2.5 भयो। यसमा कति राख्यो? 3.5 राख्यो, 3 घटाउँदा 0.5 भयो। यहाँ 3.5 माइनस 4 गर्छौ कति आउँछ? -0.
-0
0.5।
अब यो मल्टिप्लाई गर्दा यो 25 भयो, 25 25ले 6 2 5 भयो, 6 2 5 पोइन्ट कतिवटा आउने भयो त भन्दा साइन के हुने भयो? साइन भनेपछि यो माइनसले यो माइनस हुने भयो। अब पोइन्ट कतिवटा हुने भयो त? यहाँ एउटा पोइन्ट, दुईवटा, तिनवटा भनेको after decimal 3 digit, decimal पछाडि 3 डिजिट हुने भयो। यो भयो। अब 5 राखेर गर्दा त कति हुन्छ? 5बाट 1 लेस गर्दा कति भयो? 4 भयो। 4 भयो भएन?
4 भयो सर।
अनि 4बाट 1 लेस गर्दा कति भयो? 5बाट 3 लेस गर्दा कति भयो?
2।
2 इन्टु 1, 5बाट 4 लेस 1 भनेको 4 2 the 8 पोजिटिभै भयो हो।
1। 2 8।
अब यस पछाडि साइन लेख। जेनरली साइन चाहिँ के हुन्छ त भन्दा यो नेगेटिभ छ भने अर्को पोजिटिभ, यो नेगेटिभ आयो, अर्को पोजिटिभ आयो, अर्को नेगेटिभ आयो। जेनरली यस्तै हुन्छ, नेगेटिभ भयो भने पोजिटिभ, फेरि नेगेटिभ, फेरि पोजिटिभ। यदि रिपिटेड रुट केस छैन, तिनवटा रुट अलग अलग छ भने, डिस्टिङली छ भने यस्तो हो। रिपिटेड छ भने चाहिँ के हुनसक्छ? नेगेटिभ नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ पोजिटिभ पनि हुनसक्छ, तर एउटा चाहिँ फेरि गएर नेगेटिभ हुन्छ। किनभने तिमीहरूको क्युबिक फङ्सनको माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी जान्छ, अर प्लस इन्फिनिटीदेखि माइनस इन्फिनिटी जान्छ। अब यहाँ पनि त्यस्तै हो, माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी भयो, रिपिट भयो भने पनि माइनसबाट दुईवटा माइनस रिपिट भयो भने माइनस इन्फिनिटी प्लस इन्फिनिटी भएर जान्छ, माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी हुन्छ। यहाँ यो भएपछि यो एउटा रहँदैन किनभने रिपिट हुन्छ। दुईवटा मात्रै रुट भयो भने एउटा दुईवटा तिनवटामा तिनवटा भ्यालु हुँदैन, तिनवटा इन्टरभल हुँदैन, चारवटा इन्टरभल हुँदैन, तिनवटा इन्टरभल हुन्छ। टेस्टिङ भ्यालु तिनवटा हुन्छ। त्यसकारण यो तिनवटा थियो र चारवटा इन्टरभल हो। तिनवटा छ, दुईवटा रुट भयो भने तिनवटा हुन्छ, तिनवटा भयो भने यो माइनस माइनस भयो, दुईवटा जोड्यो भने पनि यो प्लस हुन्छ। त्यस कारण minus infinity plus infinity, plus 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 दुईवटा जोड्यो भने प्लसदेखि फेरि यो माइनस आउँछ, त्यो हुन्छ। अब यहाँ चाहिँ location of curve, अब माइनस भयो भने के हुन्छ? बिलो the x axis हुन्छ कि एबभ the x axis हुन्छ भन? वाइको भ्यालु नेगेटिभ छ भने तल जान्छ कि माथि जान्छ भन त?
तल जान्छ।
तल जान्छ, भेरी गुड, तल जान्छ, बिलो एक्स एक्सिस।
अनि अब पोजिटिभ भयो भने कता जान्छ नानी? कता जान्छ?
माथि।
Above x axis,
Ab.
above x axis होइन? अनि फेरि नेगेटिभ भयो भने कता?
Yes.
Below
X axis.
X axis. अब अर्को above
X axis.
Above x axis.
Above x axis. अब यहाँ एक खिचौँ है। अब यहाँ ड्र गरौँ है यहाँ। अब मानौँ हाम्रो रुटहरू के के हुन् त भन्दा अघि रुट के के थियो त? के के थियो रुट थाहा छ तिमीहरूलाई? यो टुप्पामा हेर त 1 2 3 ए 1 3 4 रहेछ।
1 1 3 4.
ल अब यहाँ हेर हाम्रो पोइन्टहरू के के छ त भन्दा अब हाम्रो रुटहरू पहिला फाइन्ड आउट गरौँ। एउटा रुट कति थियो? 1, यो 1, यो 2, 1 र यो 1, 0। एउटा रुट 1, 0 छ, एउटा 2 छ, 2 रुट छैन, 3 रुट छ, 3, 0 लेखिदियो रुट भएको, यो एउटा रुट, अनि एउटा 4 छ, 4, 0, अनि अर्को 5, टेस्टिङ पोइन्ट 5 पनि छ, या 6 सम्म जाँदा नि हुन्छ।
अनि
अर्को टेस्टिङ पोइन्ट भनेको कति छ त भन्दा यहाँ 0, 0 त यो 0 भयो। टेस्टिङ पोइन्ट माइनस दियो भने माइनस लेख्दा नि भयो। अब यो वाइ एक्सिस भयो, यो एक्स एक्सिस भयो। अब 0 छ भने -12, सपोज -12 यो हो, एउटा पोइन्ट यहाँ आयो अरे 0, -12। अर्को भनेको यही भइगयो 1, 0। अर्को 1 र 2 को, 1 र 3 को बिचमा हामीले 2 मानेको छौँ। टेस्टिङ पोइन्ट कति मानेको छ यहाँ हेर त, कति छ?
2
2। 2मा कति आएको छ भ्यालु? 2 नै आएको छ। सपोज 2 भनेको यहीँ छ अरे, ल यहीँ छ अरे, 2, 2, 2, very good, 2, 2, 2, 2 यो पोइन्ट हो।
2 comma 2.
अर्को 3, 0 यही भयो एउटा। 3 र 4 को टेस्टिङ पोइन्ट के थियो हाम्रो? 3.5। ल यहाँ छ 3.5 भयो अरे। 3.5मा हाम्रो कति आएको छ? -0.6 तल आएको छ तर अलिकति। ल यो हो, यो पोइन्ट भनेको 3.5, 3.5, -0.625, 625, 625 यो पोइन्ट हो। अनि अर्को हाम्रो रुट भनेको 4 छँदैछ यो, हो कि होइन? अनि 5मा हाम्रो टेस्टिङ पोइन्ट 5मा कति आएको छ? सपोज 8 आएको छ। 8 भनेको यहाँनिर आयो ल, 8 भनेको यो कति भनेको 5, 8 हो। यी पोइन्ट जोडेर लैजाऊ अब। ल यहाँबाट सिधा यहाँ है, यो काटेको ठाउँमा यो मानु यो भयो, यहाँबाट यसरी काटो, यसरी गयो, यसरी गयो, अनि यसरी गयो, यहाँ एउटा पोइन्ट छ हाम्रो, यसरी गयो, त्यहाँदेखि यसरी यो पोइन्टमा इन्टरसेक्ट गऱ्यो, अनि सिधै सिधै यो पोइन्ट हुँदै गयो। मिलाएर लेख्नु यसरी। अब हाम्रो ग्राफ यो हो। ल यो अब तिम्रो ग्राफ, अब यसको ग्राफ यो हो। यहाँ लेख, ग्राफको नाम लेख, y equals to x minus 1, x minus 3, x minus 4। ल यसरी गर्नुपर्छ। नभए है एक्स क्युब थियो, एक्स क्युब भनेको पोजिटिभ भयो भनेपछि माइनस इन्फिनिटीबाट प्लस इन्फिनिटी जान्छ, एउटा कुरा भयो। तिनवटा रुट भएकोले गर्दा एकचोटि नेगेटिभ भयो, अनि फेरि यो रुटमा जाँदा यो सिधै गएको गइ गएको गइ गयो भने त कहाँ इन्टरसेक्ट गर्छ, अनि अलिकति माथि जान्छ अनि फेरि झर्छ, अनि फेरि झरेपछि यहाँ झरेपछि फेरि अर्को रुट आउनको लागि फेरि माथि जानु पऱ्यो, फेरि एक्सलाई इन्टरसेक्टिङ गर्नु पऱ्यो, अनि त्यहाँदेखि उता अब थ्री क्युबिक रुट भयो भने तिनवटा मात्रै हुन्छ, यो गएको गइ गर्छ, अब आउँदैन। जति अब सेभेनमा सिक्समा तिमी टेस्टिङ पोइन्ट गरेर सेभेनमा टेस्टिङ पोइन्टमा झन् माथि झन् माथि झन् माथि उता गएको गइ गर्छ, अब कहिले झर्ने काम गर्दैन। यसरी यदि फ्याक्टराइजेसन गरेर तिनवटा फ्याक्टराइजेसन गरेर तिनवटा उदिएको छ भने यसरी गर्नु पऱ्यो। अब तिमीहरूले कहिलेकाहीँ के हुन्छ भनेदेखि एकैछिन ल, तिमीहरूले भनेको म मैले सुनिरहेको छु, त्यो हिजोको बुझिनँ भन्दै थियो। यहाँ हेर, अब यो एउटा हिसाब हेर, जे नम्बरको x cube plus 2 x square plus x, यो x cube plus 2 x square plus एक्सको हेर, let y equals to 0। यो किन मैले गरेको, यो रिपिटेड रुट छ, दुईवटा रुट रिपिट भएको छ। अब तिमीले एक्स कमन ल्याऊ भने x square plus 2 x plus हुन्छ, x equals to x common ल्याऊ भने एक्स कमन लिइसकेपछि x square plus 2 x plus 1 हुन्छ र x square plus 2 x plus 1 भनेको एक्स प्लस वानको होल स्क्वायर हो, त्यो इक्वल टु 0 भयो, एक्स इक्वल टु 0 र x equal to minus 1 भयो। अब यहाँ यो तिनवटा रुटवाला होइन, दुईवटा रुट भयो, यो दुईवटा रुट भयो, यो दुईवटा रुटको केस हो, यो दुईवटा रुटको केस हो। कुरो बुझ्यो? यो दुईवटा रुट भयो किनभने रिपिट भयो। एक्स प्लस वानमा एक्स प्लस वानको होल स्क्वायर दुईवटा फ्याक्टर भएकोले एक्स माइनस वान चाहिँ दुईवटा भइदियो। अब यसो हुँदा यसलाई पनि एसेन्डिङ अर्डरमा तिमीले सेट गर्छौ, -1 र 0 गर्छौ, पहिला एसेन्डिङ अर्डर गर्छौ, त्यहाँदेखि इन्टरभल निकाल्छौ। अघि जस्तै इन्टरभल निकाल्दा के के इन्टरभल हुन्छ लु भन त, यसको के के इन्टरभल भयो भन त, इन्टरभल के के भयो?
Minus infinity to -1, minus -1 to 0,
-1 to 0, अनि अर्को
0 to plus infinity.
यो तिनवटा हुन्छ। अब दुईवटा मात्रै रुट छ भने तिनवटा इन्टरभल हुन्छ। अब टेस्टिङ पोइन्ट के के राख्छौ त? माइनस इन्फिनिटी माइनस टूसम्म -2 राख्दा हुन्छ, माइनस इन्फिनिटी माइनस वानसम्म -2 राख्दा हुन्छ, -2 पर्छ त्यसको बिचमा माइनस इन्फिनिटी।
हुन्छ, पर्छ।
अनि अर्को -1देखि 0सम्म कुन पर्ला? अब एक्ज्याक्टली डिजिट त छैन, होल नम्बर त छैन, -0.5 राख, अनि 0 टु 1 राख्दा 1 राख्दा भइगयो, भयो कि भएन?
माइनस जिरो।
भयो कि भएन?
भयो भयो।
अब यसको अब फेरि उ बनाऊ, यसको टेबल बनाऊ। कहाँ कहाँ सरेछ सरेछ नि हो, यो सरेर यस्तो भयो मेरो कुरा यो कि। ल टेस्टिङ, अब इन्टरभल राख्यौ, यो टेस्टिङ पोइन्ट यो राख, अब टेस्टिङ पोइन्ट राखेपछि फङ्सनल भ्यालु राख, कति हुन्छ फङ्सनल भ्यालु? अब हेर, सक्छ नि फङ्सनल भ्यालु हेर्नु कि गरिदिनुपर्छ?
Yes sir.
आज यसले डिस्टर्ब गरिरहेछ, तानिदिए तानिदिए तान्दा पनि बिग्रिन्छ। ल हाम्रो के हो त फङ्सन भन त, फङ्सन के थियो? Why equal to के के निकालेको थियो? Y equals to x होइन,
X x minus
x plus 1 होला, x plus 1 हो।
x plus.
अब -2 राख्दा कति भयो त यो? Why equals to कति भयो त? -2 यहाँ भयो इन्टु -2 राख्दा कति भयो? -2 प्लस 1ले -1 भयो कि के?
Yes,
-1
-2 नै भयो।
minus
-2 नै भयो, ठिक छ।
Sir, -2 नै।
हो, यहाँ लेखेको छ -2 सरेर त्यहाँ गयो। -2 भएपछि नेगेटिभ भयो, नेगेटिभ भएपछि के भयो? Curve lie below the x axis होइन, below
Below x.
x axis, below x axis. अनि अब 0.5 राख्यो भने के हुन्छ त? -0.5 राख्यो भने के हुन्छ? -0.5 भयो होइन, इन्टु कति हुने भयो त? 0.5 प्लस 1ले कति भयो? -0.5 भयो। कति भयो त?
0.5 मात्र भएन र?
त्यो 0.5 को कति भयो? 0.5 -0.5 भएन,
प्लस सर।
-0.5 ए प्लस 0.5 भयो। प्लस 0.5 राखेपछि कति भयो त? 0.25 25 भयो यहाँ, 25 र 5ले 1 125 भयो, 5 5 5ले 125 भयो, एउटा पोइन्ट दुईवटा पोइन्ट तिनवटा पोइन्ट भनेपछि कति भयो त भन्दा 0.125 भयो। पोजिटिभ भयो कि नेगेटिभ?
1 2।
पोजिटिभ भयो कि नेगेटिभ भयो? योले नेगेटिभै बनायो त, यो अगाडिकोले बनाएन?
नेगेटिभ बनायो।
-0.12125 ल यो लेखिदिएँ 125। अब यो भनेको के हो त भन्दा नेगेटिभ भयो, यो भन्दा के हो त भन्दा नेगेटिभ भयो, नेगेटिभ भयो। यो नेगेटिभ किन भन्दा रिपिटेड रुट केस भएकोले गर्दा यो नेगेटिभ नेगेटिभ भएर आयो। कुरो बुझ्यौ? त्यहीँ रिपिट भयो नि त, कहाँ रिपिट भयो? वानमा रिपिट भएको छ नि त, -1मा रिपिट भएकोले गर्दा -1को भ्यालु मात्रै चाहिँ नि त्यस्तो भइदियो। माइनस यो नेगेटिभ भयो। अब नेगेटिभ भएपछि बिलो एक्स एक्सिस भयो, यो पनि बिलो एक्स एक्सिस भयो, यो पनि बिलो एक्स एक्सिस भयो। जेनरली नआउनु पर्ने त्यस्तो, तर रिपिटेड केस भएकोले गर्दा यस्तो हुनसक्छ, बिलो एक्स एक्सिस। अब अर्कोमा हेर कति हुन्छ अर्कोको भ्यालु भन त, कति हो टेस्टिङ पोइन्ट? 1 राखौँ, 1 राख्यो, 1 1ले 2 भयो, 2को स्क्वायरले 4 भयो, 4 1 जा 4, 1 राख्दा 4 भयो भएन नि, यो
4। भयो।
भयो सर।
4 भयो, 4 भएपछि पोजिटिभ भयो, पोजिटिभ भएपछि के हो त? एभभ एक्स एक्सिस भयो,
अब।
अबभ एक्स एक्सिस भयो, अबभ एक्स एक्सिस भइसकेपछि अब हेर त माइनस इन्फिनिटी हो, माइनस इन्फिनिटी प्लस इन्फिनिटीमा गयो नि त। त्यसो हुँदा अब तिमीले ग्राफ खिच।
सर, यसमा इन्टरभल चाहिँ रिपिट भएको, त्यही भएर साइन चेन्ज नभएको।
त्यो किनभने रुट रिपिट भयो, रुट रिपिट भएपछि त्यस्तो भयो। अब यहाँ हेर, यसको -2 यहाँ भयो, एउटा चाहिँ नि के हो त? तिम्रो रुट के के थियो? रुट के के थियो पहिला फाइन्ड आउट गर। रुट के के थियो? -1 थियो कि थिएन?
जिरो माइनस माइनस वान र जिरो थियो।
जिरो एउटा, एउटा 0 थियो, यो तिमीले 0 राख्यौ एउटा, यी 0, 0मा एउटा -1, 0 थियो, यो दुईवटा रुट राख्यौ। अब -2 टेस्टिङ पोइन्टमा तिम्रो -2 आएको छ, यहाँ आयो एउटा पोइन्ट, यी -2 भनेको बिलो the x axis, यो एक्स एक्सिसभन्दा मुनि भयो वाइको भ्यालु। अनि यो भयो। अर्को कति छ त भन्दा अर्को टेस्टिङ पोइन्ट कति छ? कति छ टेस्टिङ पोइन्ट?
पोइन्ट
-0.5, यो -1 र 0 बिचमा भयो, यो भयो। अब टेस्टिङ कति छ त? यसको वाइको भ्यालु थोरै छ, माइनसमै छ तर तल छ, थोरै छ। यो भनेको कति भयो त भन्दा -0.25, -0.2, -0.5 कमा कति आएको छ यसको रेस्पेक्टिभ भ्यालु भनेको -125 आएको छ। यो थोरै थोरै नेगेटिभ आएको छ यहीँनिर छेउमै। अनि फेरि यसको रुट यो भयो। अनि वान टेस्टिङ पोइन्टमा तिम्रो कति आएको छ? 4 आएको छ। सपोज यो 4 भ्यालु, यो 1, 4 भयो। अब यो तिनवटा जोडेर बनाइ, यो पोइन्ट जोडेर बनाइदियो टक्क यसरी यसरी ड्र गर। अनि y equal to x cube plus 2x square plus 6, योबाट तिमीले ल्याएको यसरी ग्राफ बन्छ। यदि यसरी चाहिँ रुट निकाल्न सकिन्छ भने, यदि if you can get the root, 3 root भयो भने झन् सजिलो, 2 रुट भयो भने पनि केही छैन, रिपिटेड रुट केस छ भने पनि छैन, काहीँ भ्यालु रिपिटेड हुन्छ। त्यस्तो भने minus infinity plus infinity, plus infinity minus infinity हुन्छ। अब यो चाहिँ तिमीहरूको बुकमा यसरी गरिदिएको छ, यसरी यसरी गरिदिएको छ। यो अलिक झ्याउ खालको छ। यो त्यहाँ अघि विद्यार्थी भन्दै थियो, उसले हेरेको रहेछ, मैले हिजो सिकाउनु अगाडि उसले मैले त पठाइदिएको छु नि त, उसले स्टडी गरेको छ। अब यस्तो किसिमले यसलाई मैले टेबलमा प्रेजेन्टेसन गरेको, यो यसलाई टेबलमा प्रेजेन्टेसन गरेर यो बनाइदिएको हो। त्यस कारण अब जुन जुन सल्भ गर्न सकिन्छ, अब तिमीहरूको कृतिको बुकको, यो अस्मिताकै बुकको होला सायद। अब तिमीहरूले अस्मिताको बुकको तिमीहरूले कुन गर भनेदेखि निकाल, बुक निकाल, बुक निकाल तिमीहरू एक्जाम्पल 2 को हेर, एक्जाम्पल 2 को ठिक छ। अस्मिताको बुक छ कि छैन तिमीहरूको?
छ सर।
छ सर।
120 पेजमा छ, तिमीहरूको 121 पेजमा छ होला। हेर एक्जाम्पल 2, अनि एक्जाम्पल 2 गरिसकेपछि तिमीहरूले एक्जाम्पल 2 भनेको कताको हो? 2 त दुईटा दिएको छ त। यो एक्जाम्पल 2 भनेको 124 पेजको है,
मात्रै।
124 पेजको चाहिँ तिमीहरूको 24 पेजमा छ त्यो एक्जाम्पल
यस सर।
छ।
2। के छ पढ त?
125।
Y equal to x cube minus भन त,
Y.
4x square minus 4x plus 6।
हो 16 हो,
हो सर।
हो त्यसलाई टिक लगाऊ। अनि त्यहाँदेखि तिमीले एक्सर्साइज 4.444.1 मा तिमीले एच नम्बर गर्नु एउटा, अनि अहिले जे गरिदिइ गयो होला, जे गरेको कुन गरेको, ए के गरेको रहेछु, जे गर्नु एच, अनि एक्जाम्पल 2 एच र जे गर्नु, एच र जे। अनि अब अलिकति हेर, अलिकति हेर्ने मात्रै हो, त्यहाँदेखि तिमीहरूको म गर्छु। अब यो किताबमा जुन देखाउँदैछु यो चाहिँ तिमीहरूको अस्मिताको बुकमा छैन र मैले तिमीहरूलाई सेन्ड गरिदिएको छु यो एसेन्सियल बुकबाट। यो एसेन्सियलको यो 3 नम्बरको स्लाइड हेर कस्तो, यहाँ 3 नम्बर कति पढाइसकेपछि यसको। अब यो y equals to 0.5 x square minus 5 x square plus 8.5 x plus 27 एउटा दिएको छ, अर्को y equal to minus 0.5 x cube minus 5 x square plus 8.5 x plus 27, यो दुईवटा हिसाब हेर। तिमीहरूको कृतिको बुक छ तिमीहरूसँग? कृतिको बुक छ? हेलो,
छैन।
छैन सर।
छैन सर।
छैन सर।
तिमीहरूले किन भनेको किनेनौ? कृतिको बुक हुनेले यो कृतिको बुकमा चाहिँ यो दिएको छ नि, फेरि हेर नानी, हो कृतिको बुक जसको छ त्यसले हेर्नु 152 पेजमा हेर्नु, 152 पेजमा यो दुइटै हिसाब गरिदिएको छ, यहाँ दुइटै हिसाब यो दिएको छ। हो अब यहाँ हेर, यसलाई फ्याक्टर गर्न साह्रै सजिलो छैन कि सजिलो छ यसलाई फ्याक्टर गर्न? होइन नि हो, यसलाई फ्याक्टर गर्न सजिलो कुरा होला यो?
गाह्रो।
फ्याक्टराइजेसन गर्न सकिँदैन। अब फ्याक्टराइजेसन गर्न नसक्दा एक्सका आर्बिट्रेरी भ्यालु हाल्नु, आर्बिट्रेरी भ्यालु हाल्नु भनेको केही भ्यालुहरू हाल्नु, यहाँ हालिदिएको जसरी तिमीहरू आफ्नै भ्यालु हालेर गर्नु। अब त्यो अनुसारको होइन गर्न मन लाग्ने यही भ्यालु हालेर गर्नु, यिनै भ्यालु हाल्छु हामीलाई यिनै भ्यालु त्यो ठुलो किताबमा त यिनै भ्यालु हालेको छ भन्छौ भने यही भ्यालु हाल्दा नि केही फरक पर्छ, तर गर्न चाहिँ गर्नु। अनि त्यो अनुसार यो वाइको भ्यालु यो इक्वेसनको लागि वाइको भ्यालु यहाँ दियो, अर्को इक्वेसनको लागि वाइको भ्यालु यहाँ दियो यो। अब यो र यो राखेर यहाँ ग्राफ गरिदियो, यसरी ग्राफ गरिदियो, माइनस इन्फिनिटी टु यहाँ हेर माइनस इन्फिनिटी टु प्लस infinity आयो, माइनस इन्फिनिटी टु प्लस infinity आयो। किन आयो भन त? माइनस इन्फिनिटी टु प्लस infinity कसले भन्न सक्छ? यो ग्राफ गर्दा यी पोइन्ट राख्दै गर्दा माइनस टुवेल्भमा एक्सको भ्यालु माइनस टुवेल्भमा गरौँ, माइनस एटमा गरौँ, माइनस कति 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 कतिमा गर्दै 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 लाँदा चाहिँ यो पोइन्ट आयो। अब यो माइनस इन्फिनिटी टु प्लस infinity किन आयो भन त? कसले बोल्न सक्छ? हेलो,
एक्सको कोफिसिएन्ट पोजिटिभ।
लिडिङ कोफिसियन्ट भनेको एक्स क्युको कोफिसियन्ट चाहिँ पोजिटिभ हुँदा माइनस इन्फिनिटी टु प्लस infinity हुन्छ भनेको थियो, हो कि होइन? हो कि होइन नानी? हो।
हो सर।
त्यसै गरी अब यसको ग्राफ यो हो। अब यो चाहिँ माइनस इन्फिनिटी प्लस इन्फिनिटीदेखि कता गयो त भन्दा plus infinity Plus infinity to minus इन्फिनिटीतिर गयो।
Minus infinity.
माइनस इन्फिनिटी किन गयो माइनस इन्फिनिटी भन्दा यसको लिडिङ कोफिसियन्ट के छ त? के छ यहाँ?
नेगेटिभ छ।
नेगेटिभ भएकोले गर्दा। ल यो कुरा यो दुईटा हिसाब पनि तिमीहरूको थप होमवर्क भयो भनेपछि तिमीहरूको पाँचवटा होमवर्क भयो। एक्जाम्पल 2 यो अनि एच नम्बर अनि कुन कुन छ, पाँचवटा हिसाब भयो। अब तिमीहरूले नबुझेको कुरा चाहिँ के अरे? अब यो गर्छौ होला नि तिमीहरू, त्यो मैले तिमीहरूको एसेन्स फाइलमा जानु, नन लिनियरमा जानु, एसेन्सियल भनेर लेखिदिएको छु।
गर्छौँ सर।
यही नन लिनियर इक्वेसन एसेन्सियल लेखिदिएकै छ, तिमीहरूले गर्न सक्छौ। नेटै स्लो छ हेर न, घुमेको घुमेको छ। अब तिमीहरूले हिजो नबुझेको प्याराबोलिकको ट्रान्सफर्मेसन नबुझेको भनेको कि क्युबिकको नबुझेको? यो क्युबिकको
क्युबिकको त्यो सर।
क्युबिकको सर।
ल क्युबिक भनेको यही नबुझेको यहाँ। ल
त्यो ग्राफमा
ल ग्राफमा ल ठिक छ। Y x square x cube minus 3 x square plus 3 x plus 1 हुँदाखेरि यो पर्फेक्ट क्युब रुटमा फर्ममा छ। पर्फेक्ट क्युब रुट फर्ममा जाँदाखेरि तिम्रो के कति पायो त भन्दा एक्स माइनस वानको होल क्युब प्लस 2, यो आएको त बुझ्यो होला नि, यो त बुझ्यो होला नि नानी हो?
बुझ्यौँ सर।
अब यति हुँदाखेरि एक्स माइनस एचको होल क्युब प्लस केसँग कम्पेयर गर्दा एचको भ्यालु 1 भयो, के को भ्यालु 2 हो भनेपछि एक्सिस अफ क्युबिक भनेको कति भयो त 1, 2बाट जाने रहेछ। कुरो बुझ्यौ? अब तिमीहरूले भ्यालु हाल्न बुझेन होला, म यो मेटेर भनिदिन्छु है। ल ल
हुन्छ सर।
हुन्छ सर।
ल अब तिमीहरूले के गर त भन्दा नानी हो, एक्सका के आर्बिट्रेरी भ्यालु र वाइका के त्यही अनुसारको वाइको भ्यालु राख। अब यो फाइन्ड आउट भइसकेपछि why equals to कति भयो त भन्दा देयरफोर why equal reduce फर्ममा कति भयो त भन्दा एक्स क्युब भयो।
X cube.
यो त तिमीहरूले अब एक्स क्युबको भ्यालु तिमीहरूलाई थाहा छ, -3 हुँदा कति हुन्छ? -3 हुँदा कति हुन्छ?
-27।
हो, यो त कुरा बुझेको छु। अब -2 हुँदा कति हुन्छ? यो कुरा बुझेको छु, कति हुन्छ? -8।
-8।
-1 हुँदा कति हुन्छ? मैले भन्नु पर्दैन।
-1।
-0 हुँदा कति छ?
0।
अनि त्यहाँदेखि तिम्रो कति हो? 1 हुँदा कति हुन्छ?
1 हुँदा 1, 2 हुँदा 8,
1, 8,
2 हुँदा तिम्रो 8 भयो, 3 हुँदा 27 भयो, 3 हुँदा
27.
तिम्रो 27 भयो। अब एडजस्टेड भ्यालु लेख। ताकि एचको भ्यालु कति हो तिम्रो? एच भनेको एक्सको भ्यालु एक्सतिर जोडिने हो। एक्सको भ्यालु कति छ तिम्रो यहाँ? कति पाएको थियो? खोइ मेटेछ त, ए यहाँ 1।
1,
अनि के को भ्यालु कति हो? के को भ्यालु कति हो?
2,
2 हो। अब यही एडजस्ट गर। -3 कमा 1ले कति भयो? -3 प्लस 1ले कति भयो? माइनस।
-2।
अनि -27 यो कति हो? प्लस 2 होला यो, होइन? कति भयो?
हजुर, -25।
माइनस हो। अब तिमीले यो र यो भ्यालु लिएर, यो र यो भ्यालु लिएर तिमीले ड्र गर्नुपर्छ। यो दुईटा भ्यालु, यो भ्यालु छोडिदियो, एडजस्ट गरिसक्यो। अब त्यसै गरी -2 र 1ले कति भयो? -1 भयो, हो कि होइन?
1,
-1 भयो। अनि अर्को -8 र 2ले कति भयो?
-6।
हो, यो भ्यालु लिएर, यो दुईटा भ्यालु लिएर तिमीले गर्ने हो। अब त्यसै गरी -1 र 1ले कति भयो? 0 भयो, 0 भयो।
0,
अनि -1 र यो 2ले कति भयो?
1,
1। अनि 0 कमा 1ले कति भयो? 1 भयो।
1,
0 कमा 2ले कति भयो? 2 भयो। तिम्रो भर्टेक्स यही भयो, 1 कमा 2 भर्टेक्स, यो भर्टेक्स भयो। भर्टेक्स भन्नाले एक्सिस चाहिँ यहाँबाट, एक्सिस यहाँबाट पासेस हुन्छ, अथवा फङ्सन यहाँबाट पासेस हुन्छ। अब 1 कमा 1ले कति भयो? 2 भयो।
2,
अनि 1 कमा 2ले कति भयो?
3,
3। 2 प्लस 1ले कति भयो? 3 भयो। 8 प्लस 2ले कति भयो?
3,
10 भयो,
10,
10,
10 भयो होइन। अनि त्यहाँदेखि 3 भनेको 3 प्लस 1ले कति भयो? 4 भयो।
4,
4.
प्लस 2ले कति भयो? 29। अब यो जुन ब्लूले लेखेको छ नि, यो पनि ब्लूले लेखिदिउँ, ब्लू होइन यो बैजनी कलरको। कति पो थियो यो? कति थियो? -2।
-2,
अनि यो कति थियो? -25।
9, 5.
-25.
हो, यो भोइलेट कलर लेखेकोबाट तिमीले ड्र गर। ड्र गर्दा तिम्रो कस्तो आउँछ त भन्दा यहाँ ड्र गर्दैकै छ यहाँ देखिन्छ, देखिन्छ नि? तिम्रो भर्टेक्स कति हो? यो 1 कमा 2 भर्टेक्स हो। हो, यो यस्तरी तान, यहाँबाट सुइँ तान, यताबाट सुइँ तान, 1 कमा 2 पहिला फाइन्ड आउट गरेर यो पोइन्टबाट तिमीले यसरी यसरी डटेड लाइन ड्र गर, ठिक छ? अब त्यहाँबाट तिम्रो कति छ?
Yes,
-2, यहाँबाट 1 2 -2 छ। -2मा कति छ पोइन्ट तिम्रो? -2मा कति छ पोइन्ट? माइनस यहाँ -25 यहाँ गरेको छ, कुरो बुझ्यौ?
-25,
अनि -1मा कति छ? 6, यो 5 हो, यो 6 यहाँ आएको हो कि होइन?
minus
अनि 0मा कति छ? माइनस यो 5 मानेको होला, यो अर्को पोइन्ट यहाँ आयो। अनि 1मा 2 छ, यो आयो। अनि 2मा कति छ? एडजस्टेड भ्यालु मात्रै हेर, 2मा कति छ?
3,
2मा कति थियो?
3, 3,
3 भनेको 2मा 3 आयो, हो कि होइन? 3 भयो। अनि अर्को 4मा कति छ?
3मा 3मा 10,
1 3मा 10, ल 10 भनेको यो। अब यसरी यो सुइँ राखेर ड्र गर, ठ्याक्कै क्युबिक हुन्छ, क्युबिक फङ्सन बन्छ जुन पासेस थ्रु यो। अब यो पोजिटिभ इन्फिनिटीदेखि नेगेटिभ इन्फिनिटी पोजिटिभ इन्फिनिटीसँग गयो किन यसको भ्यालु के छ त भन्दा यसको लिडिङ कोएफिसिएन्ट नेगेटिभ छ, यो पोजिटिभ छ, लिडिङ कोएफिसिएन्ट पोजिटिभ छ, ए पोजिटिभ छ माइनस इन्फिनिटी प्लस इन्फिनिटी भयो। अब यो फङ्सन यो कुरो बुझ्यो होला नि? अब बुझ्यौ यो ट्रान्सफर्मेसन बुझ्यौ? ट्रान्सफर्मेसनवाला बुझ्यौ?
यसमा ओरिजिनवाला गर्नु पर्दैन?
Yes, sir.
ओरिजिनबाट डटेड लाइन देखाउनु पर्दैन?
पर्दैन पर्दैन, ओरिजिनबाट डटेड लाइन त सिफ्ट गरेको मात्रै त्यो तिमीलाई बुझाउन खोजेको, त्यो पर्दैन।
ए हुन्छ सर।
खालि यसरी एक्सिस बनाइदियो भने यसले ट्रान्सफर्मेसन गरौँ भन्ने यहाँबाट बुझिन्छ। किन भन त, न्यू एक्सिसबाट यहाँ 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 यो एक्सिस बनाउने बित्तिकै यो यहाँ सिफ्ट गरौँ अनि यो जुन नेचरको यताबाट जान्थ्यो ठिक्क त्यही नेचरको यताबाट यसले पास गर्यो भन्ने बुझिन्छ। कुरो बुझ्यो होला नि? हो, तर यहाँ चाहिँ वाइ र वाइ एक्स चाहिँ लेख्नु पर्यो।
हजुर।
यो चाहिँ यो तिमीले गर्न चाहिँ यहीँबाट गर्ने हो, यो बनाइदिने मात्रै हो कि, तर गर्ने चाहिँ यो एडजस्टेड भ्यालु चाहिँ अनएडजस्टेड लिने हो भने योबाट मान्नु पऱ्यो -1 -2 -3 यता जानु पऱ्यो। अब एउटा 1 2 यसले 0 मान्नु पऱ्यो, 1 2, त्यसलाई हामीले त्यसलाई हटाएर हामीले एडजस्टेड बनाइसकेपछि अब यो एडजस्टेड भ्यालु भनिसकेपछि तिमीले यहीँबाट एडजस्ट गर्नु पऱ्यो। अब कुरो बुझ्यौ? यहीँबाट ओरिजिनबाट एडजस्ट गर्नु पऱ्यो। कुरो बुझेन नि?
यस।
ल ल सकिएछ त टाइम त, बोलेन हौ तिमीहरू त। टाइम त अघि सकिसक्यो त, मैले मात्रै पढाएर हुन्छ? फर्केन नि हो।